बाबाजी, अनि के छ नयाँ नौलो तपाईँको?
ए नयाँ नौलो यस्तै छ बाबु, जिन्दगीमा यी चलिरहेछ, डान्सिङ हानिरहेछ, खाइरहेछ, पिइरहेछ, रमाइलो छ, एस छ, के हो त अब लाइफै यस्तै हो।
आफ्नो जिन्दगी देखेर तपाईँलाई कस्तो लाग्छ?
मलाई देखेर मेरो लाइफ चाहिँ बहुत इन्ट्रेस्टिङ लाग्छ यार।
अनि भक्तजनहरू कतिकै आउने गर्छ आजभोलि?
ए आउने जाने गर्छन् सबै, अब कोही बिरामी, कोही के, कोही सेल्फी, कोही के, विभिन्न यस्तो आइरहन्छन्।
बाबा बा भनेर चाहिँ एकदमै आएर चुम्मा खाने गर्छ नि, त्यस्तो चुम्मा खाने माया गर्ने गर्दाखेरि तपाईँले चाहिँ कस्तो हुन्छ त्यस्तो गर्दाखेरि? तपाईँलाई पनि गरौँ गरौँ लाग्छ लाग्दैन त्यस्तो?
मलाई त्यस्तो लाग्दैन। मलाई अब त्यस्तो किन हुँदैन भनेदेखि म अहिले पो मेरो आफ्नो भयो, पहिला पनि त्यस्तो हुन्थ्यो, तर मलाई त्यस्तो चाहिँ हुँदैन। मेरो अब भक्तहरू हो, भक्तहरूले मलाई माया गरे मलाई खुसी लाग्छ, सामान्य हो त्यो।
अबको जिन्दगी तपाईँको कसरी चल्दैछ?
अबको जिन्दगी यस्तो आनन्द छ, रमाइलो छ, नुहाएको छ, एक्सर्साइज गरिरहेको छ, आफ्नो नृत्य गरिरहेको छ होइन, खाएको छ, पिएको छ, डुलेको छ, प्रोग्राम गरिरहेको छ, केही छैन, ठिकै छ।
हजुर हजुर। बाबाजी, प्रोग्राम गर्दा तपाईँलाई विभिन्न कठिनाइहरू पर्न सक्छ, त्यति बेला त्यो कठिनाइबाट कसरी छुटकारा पाउनुहुन्छ?
हजुर, त्यो साहस अनि शीतल अनि नम्रता अनि सहनशीलता यसमा प्रयोग हुन्छ।
हजुर हजुर।
अब भक्तजनहरूले कसैले मसँग आएर बसेर फोटो खिच्छन्, यो गर्छन् भनेदेखि त अब मैले के भन्नु होइन। मलाई चाहेर मलाई म भाइरल, युट्युब भाइरल भएर मेरो फ्यान फलोवरहरू अब मैले के भन्ने, त्यो त सिम्पलै कुरा हो जस्तो लाग्छ।
बाबाजी, अब फोटोको कुरा आयो, सेल्फीको कुरा आयो, यतिखेर तपाईँसँग जतिखेर सेल्फी खिच्न आउँछन् होइन, विशेष गरी युवाहरूभन्दा पनि युवतीहरू तपाईँलाई घ्याप्प अँगालो हालिदिने, च्वाप्प के भन्छ किस खाइदिने, त्यतिखेर तपाईँलाई कति सहज अथवा असहज के लाग्छ त्यस्तो?
हजुर, त्यस्तो सहज असहज त मलाई केही लाग्दैन, सामान्य सोच्छु, किनभने म भाइरल हुँ, मलाई अब सबैले वान्ट गर्छ, म एउटा खेलौना हो सबैको, मलाई देखेर नै रमाइलो लाग्छ अनि आउँछन्, त्यो सामान्य कुरा हो, कुनै ठुलो कुरा होइन। माया गरेको अब मेरो भक्तजन फ्यान फलोवरले माया गरे मलाई खुसी लाग्छ धेरै, त्यस्तो त नराम्रो फिलतिर म जाँदै जाँदैन।
हजुर नराम्रो फिल्डतिर पनि जानु भएन, हजुरलाई मन सफा छ, सहज लिनुभयो, तर बाहिरबाट हेर्ने व्यक्तिहरू अरू हुन्छन् नि, उनीहरूले त असहज फिल लिन्छन् नि त, त्यतिखेर के होला जस्तो लाग्छ तपाईँलाई?
म त मन सफा छ नि, त्यो फिलै हुँदैन मलाई। अब उनीहरूले त ओ बाबालाई कि चाहिँ बाबा हामी पनि भाइरल हौँ, यहाँ हौँ भन्ने कुराहरू गर्छन् कति ठिटामिठाहरूले पनि होइन।
हजुर
अब के भन्नु, अब त्यो भाइरल भयो भन्नेमा उसले अर्कै दाउले खिच्नु मलाई उ गर्न त आएको होइन, देखिहाल्नुभयो।
हजुर हजुर।
अब बाबा भन्छ, टाढाबाट भेट्न आउँछ, कहाँ कहाँबाट आउँछन्, रमाइलो लाग्छ। एउटा चाहिँ म कलाकार हो, एउटा चाहिँ एक्टर भएको कारणले गर्दाखेरि मलाई चाहिँ चाहेको हो, त्यो कुनै ठुलो कुरा होइन, म त्यस्तोमा कुनै ठुलो कुरा लिन्न।
बाबाजी, यो एक्टर हुनुमा र अघोर साध्य मृत्युञ्जय बाबा हुनुमा तपाईँले कति कठिनाइ भोग्नुभयो?
हजुर, बाफ्रे, यस्तो कठिनाइ कि लाइफमा नभोगेका चिजहरू चाहिँ यो अघोर साधनामाहरूमा भोगिनु पर्यो। धेरै ध्यान कर्म विभिन्न गरेन भने दिमागै उत्तम चढा भएर आफै प्याक्ल्याक्कै हुने होइन।
हजुर
अब त्यस्तो हुने कुनै चाहिँ अब भनौँ न, अब के अब यता केही प्रब्लम हुने, कहिले के प्रब्लम हुने, कहिले के प्रब्लम हुने, के सिद्ध हुँदाखेरि जब प्रब्लम सिद्धियो ओके लाइफ हुने रहेछ क्या।
हजुर। बाबाजी, तपाईँ यसरी भाइरल हुँदा अथवा बाबाजी हुँदा, कलाकार हुँदा कति केटीहरू चाहिँ लाइन लागे भन्थे नि, यो रियल हो?
हजुर, अब देख्नेले पनि दर्शकबिन हो बाबाको भन्नुपर्ने, अब उनीहरूले नराम्रो सोच्दै होला होइन, त्योसँग म केही भन्न सक्दिनँ।
हजुर।
म त भाइरल हो, म कहाँ आइहाल्छु नि मान्छे, नआउने भन्ने को छ र, सानो ठुलो बुढापाकादेखि जवान सबै आइहाल्छन् नि, अब देशैभरका विश्वकै मान्छे आउँछ नि म कहाँ त।
तपाईँलाई कतै त्यति लाइन लाग्दा कतै अफर आयो कि आएन?
देखिहाल्नुभयो, एउटा अफर आएको थियो, यही त हो नि।
र त्यस्तो तपाईँलाई फोनमा होइन अफरहरू कतै I love you भन्ने शब्द होइन, विभिन्न शब्दहरू आउने गर्छन् अरू कलाकारहरूलाई होइन, तपाईँलाई त्यस्तो पर्यो कि परेन होला?
मलाई धेरैले भन्छ I love you बाबा भन्छ, अब मलाई माया गर्छु भनेको पो हो त। I love you भने कुनै चाहिँ एकदम पुरै अँगालै हाल्ने खालको I love you होइन नि त। I love you जो कसै केटाले हेलो I love friend भनेर भन्न सक्दैन, हेलो हाई फ्रेन्ड भन्न सक्दैन
हजुर हजुर हजुर। मर्छु नै भनेर कोही लाइन लाग्दाखेरि त्यतिखेर कोही छन् कि छैनन् भनौँ न, तपाईँलाई त्यस्तो घटनाहरू छ कि छैन अहिलेसम्म?
भने नि। अहिलेसम्म त्यस्तो घटना छैन, यो एउटा घटना घटेको थियो मेरो लाइफमा, अरू त के नै छ र।
त्यसलाई त अब अहिले सामान्य नै सम्झौँ होइन।
सामान्य नै सोचौँ यो।
र मैले भने हाम्रा भनौँ न जति पनि तपाईँलाई माया गर्नुहुन्छ होइन, उहाँ फ्यानहरूले चाहिँ प्राय लेडिजहरू आउने गर्छन्, जेन्ट्स पनि आउँछन्, जेन्ट्स पनि कति म बाबासँगै बस्छु होइन, लेडिज जेन्ट्स होइन, त्यस्तो हुन्छ।
हजुर, गफ गर्न चाहन्छु।
त्यस्तो अब कुनै हाम्रो केटा फ्यानमा होइन तपाईँसँगै बस्छु, तपाईँसँगै जिन्दगी बिताउँछु भनेर नि आए कि त्यस्तो केही छ घटना छ?
त्यस्तो पनि आएको थियो, बाबा बाबा तपाईँका म बस्छु, अब म पनि महात्मा बन्छु, विभिन्न गर्छु होइन, तपाईँको ज्ञान र शिक्षा म लिन्छु, तपाईँ पावर एक्सेस रहेछ, तपाईँ एकदम राम्रो रहेछ मान्छे, फ्रेङ्क हार्ट रहेछ भन्थ्यो।
हजुर।
बस्न चाहथेँ, तर कति बसे पनि गए पनि, शिक्षा लियो गए, यो यस्तै छ, बाबा कहाँ आइरहन्छन्
बाबाजी,
बाबा सादा।
बाबालाई चाहिँ मैले यो कुरामा अलिकति मोडेँ होइन।
हजुर
यो अहिले मैले यो राष्ट्रको बारेमा कुरा मोड्छु हजुरलाई, अन्यथा नलिनु होला होइन।
हजुर
एमसिसी अथवा अहिलेको यो अमेरिकन सेनासँग समायोजन गरी नेपालमा अमेरिकी सेना राख्ने भनेर चाहिँ ठुलो होच चलेको छ होइन।
ए
र यहाँ धेरैले चाहिँ राख्न हुँदैन, अमेरिकी सेना राख्यो भने चाहिँ यहाँ हामीलाई चाहिँ भनौँ न हामी नेपाली भनेर चिनिन सक्दैनौँ, यहाँ धेरै घाट हुन्छ भन्ने छ। यसमा कस्तो लाग्छ तपाईँको विचार?
मलाई चाहिँ सबैभन्दा म त्यो ठाउँमा पुगेको छैन, म डाइरेक्टली भन्छु, मेरो घरमा मैले कसैलाई आश्रय दिनुपर्ने आवश्यक छैन।
हजुर हजुर हजुर
दिनु मन लाग्यो पाहुना हो, 2 दिन दिने हो।
हजुर
र विभिन्न किसिमको कर्म गर्ने, विभिन्न हुने, देश कहाँ पुगिसक्यो कहाँ भइसक्यो भन्ने कुरा होइन। आफ्नो घरमा पाहुनालाई बास दिँदाखेरि विचार गर्नु, यो पनि ठुलो कुरामा पनि लाग्छ, राजनीतिकमा पनि लाग्ला, केमा पनि लाग्ला, राष्ट्रमा लाग्ला, यो एउटै शब्द। आफ्नो घरमा पाहुना राख्नुभन्दा अगाडि आफूले विचार गर्नु। जो कोही जनमानस या सानो होस् या ठुलो होस्, देशको समस्त प्रजाति र जातीयले सबैले यसलाई निचोडमा राखेर यदि उसले हाम्रो देशमा त्यो राख्छ भने हामी नेपाली पनि पासपोर्ट फ्री गरेर अमेरिका जानुपर्छ भन्ने एउटा शर्त राख्नुपर्छ।
हजुर।
हामी नेपाली पनि त राख, नो प्रब्लम, तर हामी फेरि आउने जाने हाम्रो पनि हुनु पर्यो, काम पाउनु पर्यो, मन्जुर छ तँलाई? तेरो चाहिँ त्यस्तो, मेरो चाहिँ यस्तो, किन दिने? त मलाई चाहिएको छैन। सात राष्ट्रले यो देश हेरेको छ, उसले मात्रै ऱ्याक गरेर पाइन्छ र? मतलब छैन नि।
बाबाजी, बाबाजी, हामीलाई पनि तेरो अमेरिका सेना यहाँ राख्दै बित्तिकै हामीलाई नि फ्री गर भन्दा त फेरि
हो, यो चाहिँ प्रत्येक जनताको मुखमा ल यदि त्यस्तो राख्छ भने एउटै निष्कर्ष मेरो छ, म वकालतै गरिदिन्छु होइन। यदि उसको यहाँ राख्न पाउँछ भनेदेखि हामी पनि अमेरिका जान पाउनुपर्छ, भिसा हामीलाई चाहिँ फ्री हुनुपर्छ, नो प्रब्लम, सस्तोमा, त्यो हुनसक्छ।
बाबाजी, अब मैले क्वेसन मोरेँ तपाईँलाई, हामी सबै नेपालीले अमेरिका ताक्नुको अर्थ के हो? यो किन ताकिन्छ?
अमेरिकामा एउटा के छ भने डलर होला होइन, त्यो होला, तर त्यहाँ डलर कमाउनु पनि निकै गाह्रो नै छ। मान्छेले जतिसुकै धाक दियोस् त्यहाँ धेरै। यहाँ चाहिँ तपाईँको एउटा डक्टरले आरामले गरेर खान पाउँछन्, त्यहाँ डक्टरले आरामले गरेर खाँदैन। आफ्नो आफ्नो जीवनशैलीको कामहरूदेखि लिएर आउट काम पनि गर्नुपर्छ कि त्यहाँ सुख शान्ति छैन, एउटा मरुभूमि हो त्यहाँ, एउटा चाहिँ स्थापना भएको को अमेरिका हो होइन। अमेरिकामा डलर छ, मान्छे डिसिप्लिन अलि हुन कसैले कसैको मतलब गर्दैन होइन, सबै आफ्नो काममा व्यस्त हुनुपर्छ भन्ने चाहिँ छ, केही गर्नुपर्छ भन्ने उनीहरूको भावनामा छ, डेभलप छ के माइन्ड अमेरिकाको। अब हाम्रोमा चाहिँ खालि खाउँ बसौँ मात्रै छ, त्यस कारणले अमेरिकामा मान्छे जानेको कारणै त्यही हो। अब अहिलेदेखि होइन, पुर्खामादेखि जाना छन् होइन, गइरहेछन्। अब के गर्ने त यसमा? अब सबै डलरकै पछि दौडिरहेछ त म गरौँ के?
ठिक छ बाबाजी, हामी नेपाली सबै डलरको पछि दौडेछौँ होइन, डलरले गर्दा अमेरिका ताक्छौँ।
अनि त्यही भएर त्यो राख्ने भने नि त, त्यो आएपछि त्यहाँ डलर बस्दैन, अनि त्यो डलरकै जनतालाई आउँछ
त्यो आएपछि डलर बस्दैन, झन् नेपालको पैसा खर्च हुन्छ,
कसरी? हामीले किन्न पर्ने किन?
नेपालीले पाल्न पर्ने, त्यही न त उसले राख्न चाहेको।
ए
ठिक छ बाबाजी, यसलाई मैले मरिहालेँ होइन। र हामी चाहिँ के थियो भन्दा हामीले चाहिँ जस्तै अस्ति पनि हेऱ्यौँ यो दुर्गति, हामी सार्वजनिक बस चढ्दाको स्थिति, ट्याक्सी चढ्दाको स्थिति होइन।
इन्टरटेनमेन्टतिर जाउँ, इन्टरटेनमेन्टतिर।
यो प्रसङ्गलाई कोट्याउँदाखेरि तपाईँलाई कस्तो लाग्छ यो सार्वजनिक ठाउँमा हिँड्दाखेरि? देख्नुभयो नि अस्ति होइन, हजारौँको कपडा लगाएको हुन्छ नि, एउटा बसमा झुन्डेर हिँड्नुपर्ने स्थिति छ होइन।
शान्ति बा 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 अँ हजारौँ 25 हजारौँको कपडा लाएर बसमा टिङ्रिङ झुन्डाएर प्रश्वासलाई दखल भएर शरीरदेखि लुगादेखि सब नाश हुने ठाउँ। सिटै पछि बस पाए पो राम्रो हुन्छ त, बसमा चेपाचेप गऱ्यो भने मान्छे मर्दैन, कति दुर्घटना भएर मरेन।
हजुर
अस्ति नै यहाँ बसबाट लिएर मान्छे मऱ्यो। अनि
होइन बाबाजी, यो हामी जनताको लापरवाही कि बस चालक सहचालकको लापरवाही? सहचालकले आऊ आऊ बस बस भन्छ, खाजा खाँदै छ, हामी जनता चाहिँ भेडा बाख्रा हुल्या चाहिँ उल्लिन्छौँ होइन। यसलाई चाहिँ कसलाई दोष दिनुहुन्छ एउटा व्यङ्ग्यात्मक रूपमा?
हेलो,
सबैभन्दा डिसिप्लिन, चरित्र राम्रो हुनु पर्यो।
हँ, मोटीले फोन गर्यो तँलाई?
जब चरित्रै राम्रो छैन भने त्यसले के गर्ने?
मोटीले फोन गर्यो?
डिसिप्लिनै छैन भने गर्ने के? त्यसको नियम के हो त? डिसिप्लिन हुनुको लागि के चाहिन्छ?
यहीँ हो भने।
नियम एन्ड रुल्स। रुल्स भनेको छ तपाईँले इङ्ग्लिसमा, नेपालीमा नियम भनिन्छ। नियम छ?
ए अँ देखेँ, ल छिटो आइज।
यता आएर कुरो गर्नु।
कुनै नियम भनिन्छ? छैन नि,
बोलिरहेको के भएको यो?
कुनै नियम भनिँदैन नि।
भइसक्यो अनि कहाँ तान्न?
क्वेसन हाल्नु त तपाईँले।
यस्तो हो त, नियम नभएको अनि जथाभावी चलाउने, जथाभावी गरे मान्छे वाङलाङ्ग मर्ने, लाइफ ड्यामेज, उता ड्यामेज दिने, हात छैन खुट्टा छैन, स्टिल हालेको छ, खोपडी स्टिल हालेको छ, पैसा खर्च भएको छ, बिना सिटी मान्छेको ज्यान जोखिममा हालिदिने, पैसा पनि तिर्ने, बेकोबी बन्ने, अनि काम भएन नि।
उसमा जाउँ न,
नियम रुल बनाउनु पर्यो, नत्र मानिसको अस्तव्यस्त जीवन हुन्छ है। विचार चाहिँ गर्नुपर्छ सबैले आफूले गर्ने।
इन्टरटेनमेन्टतिर जाउँ न होइन बाबालाई।
भन्नु न।
अनि के अरे जवानीमा बढी त्यस्तो हुन्छ नि यौन प्यासहरू भन्ने हुन्छ, त्यस्तो बढी लाग्थ्यो कि अहिले बुढेसकालमा बढी लाग्यो तपाईँलाई चाहिँ?
ए मलाई लाग्ने भाग्ने भन्ने छैन, आइपरेको कुरा हो होइन, त्यो मेरो सामना गर्ने कुरा छ, नो प्रब्लम हो त्यस्ता। अब आयो गयो भन्ने कुरामा मलाई कुनै केही छैन। अब प्यास भनेको पानीको तिर्खा छुट्टै हुन्छ, अर्कोको तिर्खा छुट्टै हुन्छ, यो संसार हो। यसलाई के अब तपाईँलाई विश्लेषण दिनुपर्ने आवश्यक छैन। मैले
यसको प्यास मेटाउन चाहिँ के गर्नु पर्दो रहेछ, के गरेर चाहिँ होइन?
शक्ति लिनु पर्यो, प्राप्त गर्नु पर्यो, ध्यान पूजा पाठ गर्नु पर्यो, आफ्नो बेलामा काम गर्नु पर्यो, डिसिप्लिनमा हुनु पर्यो। प्यास भनेको क्षणिक हो, एकछिन लाग्छ, भोलि सिद्धियो।
यस्तै नयाँ नयाँ भिडियोहरू सधैँ हेर्नका लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।